आज सोमबार जुन 24 तारिक असार 10 गते। आजको बाइबली खण्ड भजन संग्रह 66 को 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हे परमेश्वर, तपाईले हामीलाई जाँच्नुभयो। के तपाईले सही काम गर्ने प्रयास गर्नुभएको छ तर काम कुराहरू गलत भएका छन्? जब योसेफले पोतिफरकी पत्नीको अनैतिक प्रस्ताव इन्कार गरेर परमेश्वरको आदर गरे, उनी कैदमा परे। त्यहाँ हुँदा उनले एक संगी कैदीलाई भने, मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानमा पर्ने काम मैले केही गरेको थिइनँ। यो कुरा तपाईले उत्पत्तिको पुस्तक 40 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। यदि तपाई आज यस्तै महसुस गर्नुहुन्छ भने परमेश्वरले तपाईलाई बेवास्ता गर्नुभएको छैन। तपाईको जीवनको लागि उहाँको योजना बदलिएको छैन। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको भयंकर रिस मर्ने छैन। यो कुरा तपाईले यर्मियाको पुस्तक 30 अध्यायको 24 पदमा हेर्न सक्नुहुन्छ। तपाई अन्यलमा हुन सक्नुहुन्छ तर परमेश्वर हुनुहुन्न। उहाँले यस मौसमको प्रत्येक क्षण र यस अनुभवको प्रत्येक तत्त्वलाई तपाईलाई तयार पार्न प्रयोग गर्दै हुनुहुन्छ। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए, जबसम्म तिनको वचन पूरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। यो कुरा तपाईले भजन संग्रह 105 को 18 र 19 पदमा हेर्न सक्नुहुन्छ। के तपाईलाई याद छ तपाईलाई विद्यालयमा लिएको परीक्षा कस्तो महसुस हुन्थ्यो? त्यो समय ती सतावट जस्तो लाग्थे, तर पछाडि फर्केर हेर्दा ती तयारी थिए भन्ने बुझ्नुहुन्छ। तिनीहरूले तपाईले जे सिक्नु भएको थियो त्यही प्रकट गरे। तिनीहरूले तपाईलाई अझै माथिल्लो कक्षामा जान योग्य बनाए। तिनीहरूले तपाईलाई वास्तविक संसारमा जिउनका लागि सुसज्जित गरे। भजन रचयिताले यस्तो लेखे, हे परमेश्वर, तपाईले हामीलाई जाँच्नुभयो। तपाईले हामीलाई चाँदी जस्तै परिष्कृत गर्नुभयो। तपाईले हामीलाई झ्यालखानमा ल्याउनुभयो र हाम्रो पीठमा बोझ राख्नुभयो। तपाईले मानिसहरूलाई हाम्रो टाउको माथि चढ्न दिनुभयो। हामी आगो र पानी भएर गयौं, तर तपाईले हामीलाई प्रशस्त ठाउँमा ल्याउनुभयो। यो कुरा तपाईले भजन संग्रह 66 को 10 देखि 12 पदमा हेर्न सक्नुहुन्छ। तपाईलाई जाँच्न परमेश्वरले मानिसहरू, पीडा र समस्याहरू प्रयोग गर्नुहुनेछ। किन? ताकि उहाँले तपाईलाई प्रशस्तताको ठाउँमा ल्याउन सक्नु भएको होस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष।